ओके, त्यो फोटो चाहिँ हजुर आफैले स्वयं अघोरी बाबा र उहाँको वाइफलाई भेटेर क्याप्चर गरेर हाल्नु भएको कि अरू?
नराम्रो भन्छन् है मलाई भन्ने सोचेँ, अनि 2 घन्टापछि डिलिट गरिदिइहालेँ।
तर 2 घन्टाको अगाडि नै तपाईँ अलरेडी अघोरी बाबाको छोरा अनि भाइरल।
छोरा 2 घन्टा त्यो मैले नसुनेको कुरा तपाईँले मलाई कुरा लगाइदिनु भने त मलाई झनक्क रिस उठ्छ नि, उहाँलाई पनि त्यस्तै झनक्क रिस उठ्यो क्या, तैँ त्यसले मलाई त्यस्तो भन्ने, मैले त केही गरेको छैन कसैको भने जस्तो दुई उपयुक्त लाग्दैन। तर पछि उहाँले बिहे गर्नु 4-5 जनालाई त्यस्तो गर्नु चाहिँ नराम्रो हो, पछि डिभोर्स गरेर आएको रे, डिभोर्स गरिसकेपछि त केही पनि रहँदैन भन्ने हामीले पनि पढाएको छ होइन।
सो अनि भिटेन चाहिँ एउटा गीत फेरि विवाद परेको छ।
त्यसलाई चाहिँ अलिकति नेपालकै बिजत कहाँ जान्छु अनि काठमाडौँमा दिशा गरेर आउँछु जस्ता टाइपको त्यो चाहिँ एउटा आफ्नै देशलाई राम्रो भन्ने एउटा नराम्रो भन्ने। अनि पुलिस प्रशासन आफैले खोतल्या पनि होइन होला के, अनुसन्धान गर्ने भए पुलिसले गर्ने भए त्यो गीत सुनिसकेपछि नै समाउँथ्यो। अनि काहीँ अब त्यसपछि अरूकोले भनिदियो के।
आदरणीय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। आज म चाहिँ यहाँ बौद्ध स्थित कविन सुज सेन्टरमा आइपुगेको छु र मेरो अतिथि पनि हजुरहरूले नाम सुनिसक्नु भएपछि चिनिसक्नुभयो होला। उहाँलाई चाहिँ धेरै जस फेसबुक सञ्जालमा चाहिँ अघोरी बाबाको छोरा भनेर धेरैजनाले उहाँको जस प्रशंसा, उहाँको नाम लिनुभएको थियो। सो कविनजीलाई चाहिँ म welcome गर्न चाहन्छु। ओके कविनजी, हजुरलाई स्वागत छ।
तपाईँहरूलाई पनि धन्यवाद। एउटा अहिले भाइरल भइरहेको विषयलाई एउटा कुरा के हो त वास्तविकता जान्न खोज्नु भएको छ, तपाईँहरूलाई नि धन्यवाद दिन चाहन्छु।
ओके, अनि सन्चै हुनुहुन्छ भाइरल पछि?
ठिक छ, अब यो बाँचिराखेको छ अझै जस्तो भए पनि।
ओके, कुरा अब यो भाइरलकै जोडौँ न त होइन। अघोरी बाबा त उहाँ त्यतिकै पनि भाइरल हुनुभएको व्यक्ति हो र त्यस पश्चात उहाँ बिहे गर्नुभएपछि झनै भाइरल। त्यसपछि एउटा फोटो जुन चाहिँ हजुरले क्याप्चर गरेर फेसबुक वालमा राख्दाखेरि सबै पेजले चाहिँ अब अघोरी बाबाको छोरा भनेर चाहिँ कुरा आउँदाखेरि चाहिँ हजुरलाई कस्तो फिल भयो?
मलाई एकदम नरमाइलो फिल भयो, किनकि आफ्नै एउटा फोटोलाई उसको छोरा हो भनेर एउटा काटेर हाल्दाखेरि कस्तो नरमाइलो, किन यस्तो गरे होला। नेपालको एउटा जोक्स बनाउने पनि एउटा ठिक हुन्छ नि त, नचाहिँदो कुरालाई नै एउटा आफूले लाइक भ्युज कमाउनको लागि अर्काको चरित्र हत्या गरेको छ चाहिँ नरमाइलो लाग्यो।
ओके, त्यो फोटो चाहिँ हजुर आफैले स्वयं अघोरी बाबा र उहाँको वाइफलाई भेटेर क्याप्चर गरेर हाल्नु भएको कि अरू पेज, कुनै पेजबाट हजुरले लिनुभएको?
होइन, मैले के गरेँ भने यहाँ हिँडिरहेको थियो, बाहिर हिँडिरहेको थियो, हिँडिरहेको बेला एउटा फोटो खिचौँ नि त, भाइरल मान्छे हो, एउटा फोटो खिच्दा के जान्छ र भनेर फोटो खिचेँ। मान्छेहरूले चाहिँ मैले अनि फेसबुकमा हालेँ, 2 घन्टापछि डिलिट पनि गरिदिएको थियो, कहाँ कहाँ पुगेछ, 2 घन्टामा नेपाल खाइसकेछ।
मतलब यहाँ नि हजुरले भेट्दा फोटो खिचेर फेसबुकमा अपलोड गर्दा चाहिँ नि तपाईँको कमेन्ट्सहरू, लाइकहरू, अब अघोरी बाबा त्यो बेला चर्चित नै हुनुहुन्थ्यो होइन, त्यही कारणले हो?
मैले फोटो हालेँ त त्यही कारणले हो नि त, एउटा भाइरल मान्छे हो, ठिक छ नि त, एउटा फोटो खिचेर हालौँ।
जस्ट फ्रेन्ड, एज अ फ्रेन्ड,
एउटा रमाइलो लाग्थ्यो क्या उहाँको एउटा के भने कमेडी गर्ने तरिका, बाबा बाबा भन्थे,
उहाँको बोल्ने तरिकाहरू।
बाबा बाबा भन्थे, मैले चाहिँ बाबा भन्दा नि उहाँलाई दादा भनेर एउटा रमाइलो एउटा कमेडियन तरिका सुहाउने खालको भएको कारणले म फ्यान जस्तै थिएँ क्या, एउटा रमाइलो लिगिन्थ्यो, त्यो भएर फोटो खिच्यो, त्यस्तो भइदियो।
ओके, अनि किन डिलिट गर्नुभएको त हजुरले?
यसो सोचेँ कि पछि 2 घन्टापछि यसो कमेन्ट 2-4वटा कमेन्ट पनि पढ्यो, कमेन्ट पढेपछि कमेन्ट खासै त्यस्तो याद त गरेको छैन, अब उसको यस्तो हुने भयो टाइपको आउँथ्यो कि, अनि त्यो भएर
के के कमेन्ट्स थियो त? अघोरीको अलरेडी छोरा रहेछ होइन, त्यही पनि बिहे गर्यो खालको कि मतलब?
त्यस्तो छोरा रहेछ, अब नराम्रो भन्छन् है मलाई भन्ने सोचेँ, अनि 2 घन्टापछि डिलिट गरिदिइहालेँ।
तर 2 घन्टाको अगाडि नै तपाईँ अलरेडी अघोरी बाबाको छोरा अनि भाइरल।
छोरा 2 घन्टा त्यो भोलि बिहान त्यो खिचेको भोलिपल्ट बिहानदेखि चाहिँ सुरुवात भएको हो, त्यो आउन चाहिँ 2 घन्टामा चाहिँ डिलिट गरिदिइसकेको थिएँ।
ओके, अघोरी बाबा त उहाँ आफैले भन्नुहुन्थ्यो कि अब लेडिज पर्सन चाहिँ यस्तो यस्तो हुन्छ भनेर भन्नुभएको हुन्थ्यो होइन, उहाँको इन्टरभ्यूमा मैले पनि सुनेको छु। तर उहाँले बिहे गर्नुभयो, त्यो चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ अब बिहे गर्नु भनेको कुरा एउटा भगवान्हरूले नि बिहे गरेका छन्, हामीले देखेका छौँ होइन इतिहासमा, त्यो कुरा त बिहे गर्नुलाई चाहिँ नेगेटिभ रूपमा नसोचौँ होइन, के होला त्यो आफ्नो ठाउँमा छ। तर उहाँले चाहिँ एउटा पछि गएर के भन्नुहुन्छ नि त, ठुल्ठुला कुरा गर्ने, मेरो पशुपति जस्तो पवित्र स्थानलाई मेरो दिशा गर्ने ठाउँ जस्तो 2-3 लाख रुपियाँ लान्छु, एउटा मान्छेलाई मारिदिन्छु जङ्गे बाबालाई भने जस्ता कुराहरू, त्यस्तो कुरा चाहिँ मन नपऱ्यो हो। मन नपऱ्यो भने मान्छे उहाँले केही कुरा रमाइलो लिएको थियो नि त, नत्र लाइक त्यस्तो भ्युवर्सहरू त आउँदैन नि त, नराम्रो मान्छे भइरहेको भए त्यतिखेर चाहिँ नराम्रो मैले भन्दिनँ होइन। कसै पनि मान्छेलाई अहिले म भाइरल भएँ भनेर उसको बारेमा नराम्रो कुरा गर्ने होइन, उसको सबैले रमाइलो लिगिराखेको हो। मैले जस्ट यति मात्र कुरा चाहिँ के नरमाइलो भने बाबा भनेको एउटा ज्ञानी हुनुपर्छ, ज्ञानी मान्छेलाई बाबा भनिन्छ भन्ने हामीले चाहिँ पढायो हो के। अनि एउटा त्यस्तो हुनुपर्ने, पछि गएर चाहिँ मान्छे मारिदिन्छु यताउता जस्ता पैसाको म कुकुरलाई 20,000को चुरोट के अरे बिस्कुट खुवाइदिन्छु जस्ता कुराहरू गरेपछि चाहिँ मान्छेलाई ठिक नलाग्न लाग्यो हो।
होइन, अघोरी बाबालाई साँच्चीकै जस्ट बिफोर म्यारेज चाहिँ उहाँलाई धेरै मान्छेहरूले पत्याउँथ्यो क्या, अब आफ्टर म्यारेज चाहिँ उहाँको अलिकति खस्केको हो जस्तो लाग्छ कि?
हो, मैले त्यही भनिरहेको यस्तो हो कि उहाँले अरू खस्केको भनेर त्यस्तो कुराले खस्के होइन, जस्ट यति एउटा कुराले के हो भने उहाँ आफैले आफूलाई कसै सिकाउने मान्छे भएनन् कि आफैले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन क्या। तपाईँहरू एउटा चाहिँ हात चाहिँ मिडियाको ठुलो हात छ, तपाईँहरूले फेरि तेरो इन्टरभ्यू लिने किन तैँले आफैले यस्तो भनिस् भन्नु होला।
उहाँ
मिडियाको काम भने बाबा म भएँ, जङ्गे बाबा उहाँ हुनुभयो, दुईजनाको कुरा जुदाउने क्या। जुदाउने पछि त मैले नसुनेको कुरा तपाईँले मलाई कुरा लगाइदिनु भने त मलाई झनक्क रिस उठ्छ नि, उहाँलाई पनि त्यस्तै झनक्क रिस उठ्यो क्या, तैँ त्यसले मलाई त्यस्तो भन्ने, मैले त केही गरेको छैन कसैको भने जस्तो दुईजनालाई रिसाबी हुँदाखेरि त्यसले चाहिँ मलाई त्यस्तो भन्ने, म नि यस्तो गरिदिन्छु टाइपको कुराहरू मिडियाले नै जुदाइदिने कुरा भयो क्या, त्यो भएर हो।
ओके, अघोरीले बिहे गर्नु राम्रो हो कि नराम्रो हो अघोरी बाबा?
राम्रो नराम्रो भन्दा के छ शास्त्र, मैले त अब पुरै हिन्दू शास्त्र खोलेको छैन उहाँहरूको। अब यो कतिपयले भन्छन् एउटा परिवार त्यागेर हिँड्ने मान्छेले त्यस्तो अघोरी भन्नेले बिहे गर्दैनन्, एउटा कुटीमा बस्छन्, एउटा वस्त्र पनि लगाउँदैनन्, उनीहरूले दिएको आशिक पनि लाग्छ, उनीहरूले सराप्यो भने पाप मतलब सराप पनि लाग्छ भन्छन् होइन। अब कतिपयले भन्छन् बिहे गर्नु हुँदैन भन्छन्। अब त्यो चाहिँ मैले नपढेको कुरा, मलाई ज्ञान त्यति धेरै थाहा छैन, यसमा चाहिँ कतिपयले हुँदैन भन्छन्, मैले पनि हुँदैन भन्ने सुनेको छु। मैले बिहे नै गरे सम्बन्धी कसैले पनि उहाँलाई नराम्रो भनेनन् क्या। उहाँलाई के चाहिँ भन्यो भने बुढेसकालको मान्छे हो, अब ल बिहे गरे पनि ठिकै छ। उहाँले वास्तविक मान्छेले मन नपरेको कारण उहाँले बोलेका शब्दहरूले क्या पछिल्लो समय चाहिँ के भने अलिकति त्यस्तै टाइपको कुराहरू के मान्छे मारिदिन्छु म अबसँग यस्तो छ उस्तो छ टाइपको कुरा गरेर एउटा घर भएको मान्छे यस्ता यस्ता भन्ने जस्तो कुरा गर्नु थाल्नुभयो, त्यो भएर।
ओके, अघोरी त खास सुन्दरी जलमा बस्नुहुन्छ, एउटा उहाँको कुटीमा हजुरले भने जस्तो त्यहाँ बस्नुहुन्छ होइन।
त्यही त
तर उहाँले त मतलब त्यहाँ फुक्न जानुभएकै मान्छे चाहिँ उहाँले बिहे गर्नुभएको अरे भन्ने सुनेको मैले, त्यस उहाँहरू बोलचाल हुँदा हुँदै के के हो?
हो कि मैले त त्यति धेरै ज्ञान पनि छैन यस विषयमा। मैले चाहिँ के सुने भने अमेरिकाको के अमेरिका पुगेर आउनु भएको मान्छे रे, अनि उहाँले पनि दुई चारजनालाई डिभोर्स दिइसक्नु भएको रे, दुई चारजना भने पछिको पनि रे भनिन्छ होइन। अब यो व्यक्तिगतमा चाहिँ कसरी टिप्पणी गर्नु त्यो चाहिँ मलाई उपयुक्त लाग्दैन। तर पछि उहाँले बिहे गर्नु चार पाँचजनालाई त्यस्तो गर्नु चाहिँ नराम्रो हो, पछि डिभोर्स गरेर आएको रे, डिभोर्स गरिसकेपछि त केही पनि रहँदैन भन्ने हामीले पनि पढेको छ होइन। डिभोर्स गरिसकेपछि आएको रे भन्ने कुरा छ। यसलाई चाहिँ अब नेगेटिभ रूपमा लिनु कि पोजिटिभ लिनु, दर्शक महानुभावहरूको हातमा छ यो चाहिँ।
के अघोरीले अब डिभोर्स गरेकै केटी मात्रै पाउने हो, पाएको हो कि के हो जस्तो भयो नि त होइन, यो हो कि के हो?
त्यो त के यसलाई के लिने, बिहे गर्नु हुँदैन भन्छ नि कि
अघोरीले किन त्यो कुरामा सिरियसली लिनु भएन? मतलब केही चाहिँ सम्पत्तिको लोभमा पनि बिहे गर्न सक्नु भएको हुन्छ होइन?
हुनसक्छ, त्यो पनि दुईवटा घर छ अरे भन्ने कुरा नै आएको छ। अब यसलाई चाहिँ कसरी भने आफूले कसरी टिका टिप्पणी गर्ने भन्ने त्यो चाहिँ आफ्नो कुरा हो। मैले चाहिँ बिहे गर्नु हुँदैन अरे भन्ने कुरा सुनेको छ। अब भगवान्ले त बिहे गरेका छन्, एउटा उसले त बिहे गर्नु हुन्छ होला जस्तो लाग्छ। अब यसलाई यही नै चाहिँ म भन्दिनँ क्या, किनकि उसको व्यक्तिगत जीवन हो, जे गर्न पनि पाइन्छ। तर एउटा बाबाले बिहे गर्दैनन् भरे किन गरे जस्तो चाहिँ त्यो पनि लाग्छ है। यसमा चाहिँ दुईवटा कुरा हेर्नुपर्छ। अब यही नै भनेर त अरूको भन्न मिलेन नि त, आफूले त ज्ञान नभएको कुरामा त यही नै हो, यसले सत्य गरे हो, यसले गलतै गरे हो, त्यो त मलाई त्यति धेरै त्यही चाहिँ विषयमा चाहिँ थाहा भएन
ओके, तपाईँलाई छोरा भन्नुको कारण पनि अलिअलि फेस मिल्दो रहेछ उता आमासँग चाहिँ, अनि त्यही भएर होला
भन्दाखेरि चाहिँ त्यही भएर नि देखेँ कि खै के देखेँ। अब रमाइलो, अब अहिले त हाँस उठ्छ, अहिले पछि सम्झिँदाखेरि त्यतिखेर त रिस उठेको थियो, नरमाइलो
होइन कविनजी? होइन, जस्ट ठिकै छ नि, तपाईँलाई अब अघोरी बाबाको छोरा एकछिन एकछिन भए पनि बनाइदिनु भयो नि त मिडियाले।
बनाइदिनु भयो। एउटा चाहिँ के भने नाम चाहिँ सबैतिर पुग्यो भन्ने हो, तर कस्तो रूपले पुग्यो, राम्रो तरिकाले पुग्यो नराम्रो, अर्को तेस्रो व्यक्तिले चिन्दाखेरि ए त्यस्तो आफ्नो बुवा मम्मी हुँदा हुँदै अर्काको छोरा हुँदा त अलि नरमाइलो फिल त हुन्छ नि त।
त्यो पनि एकदमै हजुर। ओके, अहिले हाम्रो देशमा चाहिँ विभिन्न घटनाहरू जुन चाहिँ यो म्युजिक इन्डस्ट्रीको चाहिँ धेरै घटनाहरू घटिरहेछ, फिल्मी इन्डस्ट्रीको भन्दा पनि होइन। म्युजिकमा चाहिँ अब भिटेन हजुरलाई कतिको मनपर्छ होइन? अब प्रायः हामीलाई मनपर्छ अहिलेको जेनेरेसनमा होइन। सो अनि भिटेन चाहिँ एउटा गीत फेरि विवाद परेको छ, उहाँको पहिलाको गीत त छँदैछ, अहिले फेरि गीत उहाँको विवादमा गएर उहाँ जस पुलिसको हातमा पर्नु भएर निस्किसक्नु भएको छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
मान्छेहरूको कुरा चपाएर बोल्ने बानी छ, म कुरा चपाएर बोल्दिनँ, म सिधा कुरा गर्छु होइन।
एकदमै
भिटेनको के भने रमाइलो चाहिँ गीत हामीले सुन्दाखेरि रमाइलो हुन्छ, तर त्यसले कता कता ठोक्या। अब एउटा पुलिस प्रशासन जस्तो ठाउँमा यस्तो गाँजा खाएको रे भन्छन्, त्यो कुरालाई चाहिँ अब अलिकति फोहोरको शब्द बोल्ने, अब के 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 थाइल्यान्डको यताउता भन्नुहुन्छ, त्यो कुरा चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति नेपालकै बिजत कहाँ जान्छु अनि काठमाडौँमा दिशा गरेर आउँछु जस्तो टाइपको त्यो चाहिँ एउटा आफ्नै देशलाई नराम्रो तरिकाले नै हेरिन्छ। यसमा पनि मैले त के भन्छु भने कसैको खैरो खन्नुपर्छ भने त्यसलाई पुरै नै गलत हो भनेर नै नसोचौँ, किनकि म्युजिक भनेको एउटा के भने एउटा रमाइलो गर्ने ठाउँ नै हो।
हजुर।
तर म्युजिक भन्दैमा चाहिँ आफ्नै देशलाई आफ्नो एउटा सम्बन्धित ठाउँलाई नै नराम्रो तरिकाले चाहिँ हेर्नु गाउनु चाहिँ राम्रो कुरा हो जस्तो चाहिँ लाग्दैन। तर उहाँको गीतहरूले चाहिँ एउटा रमाइलो चाहिँ रमाइलो हुन्छ। रमाइलो लिने ठाउँमा चाहिँ अब यहाँभन्दा अगाडि एकपल्ट के सही हो सही हो टाइपको गीतहरू आएको थियो, त्यसमा हामीले नि रमाइलो लिया हो, भाइरल पनि भयो हो। दर्शकले अहिले यस्तै यस्तै टाइपको गीत चाहिँ मन पराउँछन्। तर एउटा
तर त्यो गीत पनि उहाँको विवादमा आयो नि त, त्यो गीत पनि उहाँले डिलिट गर्नु पर्यो नि त नि। त्यो हुँदा हुँदै पनि फेरि उहाँले सेकेन्ड गीत ल्याउनु भयो। तर हाम्रो नेपालमा के छ भने त्यो गीत निस्किने बित्तिकै त्यो गीतलाई खोतलिँदैन।
यो
जब अब एक त यो गीत निस्केको त सायद मलाई लाग्छ अब 1 इयर हुन लागिसक्यो, यो भर्खरै मात्रै पुलिस पन्डामा भयो नि त। यो चाहिँ के हाम्रो पुलिस प्रशासनै कमजोरी भनौँ कि अब?
यस्तो हो कि अहिले यो समाज के छ भने दुई थरीका मान्छे छन्, एउटा कुरा राम्रो भन्ने, एउटा नराम्रो भन्ने। अनि पुलिस प्रशासन आफैले खोतल्या पनि होइन होला के, अनुसन्धान गर्ने भए पुलिसले गर्ने भए त्यो गीत सुनिसकेपछि नै समाउँथ्यो। अनि काहीँ अब त्यसपछि अर्कोले भनिदियो के तपाईँलाई मन नपर्ने मान्छेले चाहिँ यसले चाहिँ यस्तो गर्न पाउँछ, यसलाई लर लगाइदिन्छु, अब के होला नि त रिपोर्ट गरिदिन्छु भन्यो। रिपोर्ट गरिसके त पुलिस प्रशासनको काम के भन्दा त अनुसन्धान गर्नु हो, अनुसन्धान गर्दाखेरि तानियो। दुईवटा विषयमा एउटैपल्ट दुर्गेश थापा दाईकोमा पनि तानिया छ नि त। दुर्गेश थापा दाईले को गीत पनि अब बजारमा उहाँहरूले बुझिसक्नु भएको छ कि यस्तो गीत ल्यायो भने चाहिँ बजारले टिप्छ, समाजले मन पराउँछ भन्ने उहाँहरूलाई थाहा छ। तर कतै कतै चुकेको हो। एउटा संस्कृति जोगाउने, एउटा संस्कृतिलाई यदि दुर्गेश थापाको दाईको नि अलिकति राम्रो मान्छे हो, मनपर्छ गीत, उहाँले गाएको गीत नि मनपर्छ, नराम्रो होइन, तर काहीँ काहीँ रूपमा कमजोरी चाहिँ देखिन्छ। एउटा दसैँ तिहारको गीतलाई अलिकति अर्कै तरिकाले गाइदिएर ह्याप्पी तिहार चिसो बियर टाइपको अलिकति खानुपर्छ है भन्ने पनि अब मैले त्यही भन्छु नि, दुईवटा अर्थ लाग्छ क्या।
गाइदिनु।
कसैले चाहिँ त्यही तरिकाले सन्देश पनि भन्न सकिन्छ भने कसैले चाहिँ किन यस्तो तिहारको विषयलाई किन यसरी गीत गाइस् भन्न नि सुहाउँछ क्या। दुईवटा हुन्छ। अब यही नै भनेर मनै पर्दैन भनौँ भने उहाँकोहरूको गीतबाट इन्जोय लिएको छ, अब मनपर्छ भनौँ भने केही केही ठाउँमा कमजोरी छ, त्यसरी हेर्छु म चाहिँ।
ओके, भिटेनको बारेमा चाहिँ के भन्नुहुन्छ?
भिटेनको भने ठिक छ, राम्रो गीत गाउनुहोस्, राम्रो हो, समाजले मन पराएको छ, तर अलिकति छाडा शब्दहरू कम गरिदिनुहोस्। छाडा त्यसमा त्यही विषयमा छाडा शब्द कम गरिदियो भने नि त गीत राम्रै हुन्छ। कि हिट हुनको लागि छाडा शब्दै बोल्नुपर्छ भन्ने जरुरी नै छैन होला, मैले चाहिँ यही बुझ्छु।
तर अब उहाँहरूको एउटा जुन लेखाइमा चाहिँ अब यस्तो यस्तो वर्ड्स राख्यो भने चाहिँ हाम्रो नेपालमा रुचाउँछन्, हाम्रो नेपाली दर्शकहरूले रुचाउँछन् भन्ने उहाँहरूको त्यो सोच पनि हुनसक्छ। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो के फोहोर कुरा चाहिँ रुचाउँछन् भन्ने कुरा चाहिँ त्यो गलत हो, किनकि अलिकति दुईवटा अर्थ लाग्ने शब्द भने होला, त्यसो नि आफ्नो ठाउँमा छ होइन, तर छाडा भन्दैमा मन पराउँछन् भन्ने चाहिँ होइन, उहाँहरूको अरूभन्दा फरक हुन्छ अलिकति। अहिलेको दर्शकले के भने हाम्रो हजुरबाको पालाको गीतलाई मन पराउँदैन क्या, अहिलेको युवा पुस्ता अनुसार जल्दो बल्दो गीत चाहिन्छ क्या। अहिलेको मान्छेहरू पहिलाको जस्तो सिरियस मुटुमाथि, पहिला हाम्रो के दाइले नारायण गोपाल दाइले होला त्यस्तो गीत टाइपको नि हो, अहिले मन त पराउँछन्, तर त्यही गीत त्यही नै शैलीमै अहिले चाहिँ नयाँ तरिका खोज्छन् क्या। हामीले पनि खोज्छौँ, मैले पनि इन्जोय लिएको छु उहाँको गीतबाट, तर केही कुनै ठाउँमा कमजोरी त भइहाल्छ एउटा मान्छेको।
ओके, तपाईँको चाहिँ यहाँ सुज पसल छ होइन, तपाईँले चाहिँ मतलब बिजनेस नै गर्छु भन्ने तपाईँको एम थियो कि अरू कुनैमा लाग्छु भन्ने थियो?
होइन, मेरो सपना भनेको चाहिँ सधैँ तपाईँहरूको जस्तै अहिले एम चाहिँ त्यही थियो कि पहिला चाहिँ अब मिडिया सेन्टरमा जान्छु, एकदम रमाइलो इन्ट्रेस्ट, अहिले पनि त्यत्तिकै इन्ट्रेस्ट छ होइन।
जुन मिडिया सेक्टरमै
अनि पछि अब समयले कता कता पुर्याउँदाखेरि अब यतातिर आइयो।
होइन, यति धेरै राम्रो बोल्नुहुन्छ, अब मिडिया चलाउँदा पनि त के छ र होइन?
सकिन्छ त्यो अप्सनको रूपमा, तर अहिले हेर्दाखेरि यो अब हामीले त्यति धेरै पनि मैले उ गरेको छैन क्या, अनि के अरे त्यति धेरै पनि गरेको छैन, त्यही भएर अहिले बिस्तारै त्यसलाई अब सोच्नुपर्छ बिस्तारै।
ओके, आज तपाईँको सुज सेन्टरमा छौँ होइन, सुजहरू चाहिँ कतिको जस हाम्रो कस्टमरलाई चाहिँ रुचाइदिनुहुन्छ, कतिको प्राइस चाहिँ तपाईँकोमा सुपथ छ, सुपथ मूल्य भन्छ नि?
प्राइस अन्तभन्दा सस्तो पर्छ, अन्तभन्दा अलि सस्तो पनि पाउँछ। अनि त्यही क्वालिटीको जुत्ता उहाँ अब तपाईँले चाबेलतिर किन्नुभयो भने 1000 2000 पर्छ भने यहाँ चाहिँ 600-700मा आउँछ। अब कसैले 2500 3000 हाल्नुहुन्छ भने यहाँ 1500-1600मा आउँछ, किनकि क्वालिटी यही हुन्छ। यति एउटा चाहिँ के बुझ्न जरुरी छ भने जुत्ता लगाउने मानिसहरूलाई म भन्छु, किनकि आफूले जाने कुराहरूलाई भन्ने हो होइन, अलिकति क्वालिटी हेर्नुहोस् क्या, त्यही जुत्ता सामान्य पसलमा सस्तो पाउँछ, तपाईँहरू धेरै महँगो ठुलो पसल रमा चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँले त्यहाँ चाहिँ राम्रो क्वालिटी पाउँछ। अनि सामान्य पसलमा चाहिँ के अरे त्यहाँ चाहिँ क्वालिटी नै हुँदैन भन्ने चाहिँ कुरा होइन, त्यही त्यही नै हुन्छ, त्यस्तै उस्तै उस्तै लेभलमा हुन्छ। अब त्यो हाई क्वालिटी भने त फरक कुरा भयो, नत्र लगभग लगभग सामान्य उस्तै उस्तै नै हुन्छ।
ओके, अब ब्याक टु अघोरी फेरि, किनकि यो तपाईँको त्यो फोटो डिलिट भयो तर विभिन्न सामाजिक सञ्जालहरूमा पेजमा त छ नि, त्यसपछि त्यो फोटो देखेपछि अघोरीले चाहिँ तपाईँलाई त्यस्तो केही कलहरू छैन मतलब।
छैन छैन, त्यसपछि उहाँ विवादमा पर्नुभयो त्यो लगत्तै, अनि उहाँ अहिले खै कता फरार रे भन्ने कुरा नि आज यो मिडियाले जस्तो पनि बनाइदिन्छ क्या, एउटा सामान्य विषयलाई ठुलो नि बनाइन्छ, ठुलो विषयलाई सामान्य नि बनाउँछ, यो मिडियाको खेल होला के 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 कता कता।
मतलब त्यसपछि उहाँलाई खोजियो, तपाईँको छोरा पनि रहेछ, तपाईँ किन त्यसरी लुकिनु भएको तपाईँ भनेर त्यसरी उहाँ मिडियाले खेद्यो उहाँलाई, यसको मतलब।
अब त्यही त भने यहाँ त यो नेपाल यस्तो देश हो जहाँ सामान्य कुरालाई नि चर्चित माथि पुर्याइदिन्छ र मिडियाले तल झारिदिन्छ। हाम्रा कतिपय मानिसहरू हेर्नुहोस्, भाइरल मान्छेहरूलाई त्यही उनीहरू कहाँ पुग्या हुन्छ भाइरल बनाएर, अनि फेरि तिनीहरूलाई झार्नलाई कतिपय नै लगाउँदैन क्या, मिडिया आफैले माथि बनाउँछ र कहाँ सामान्य कुरा कहाँ कहाँ के के छ भन्दै खोज्दै जान्छ र लास्टमा तिनीहरूलाई डाउन गरेर रेकर्ड धेरै छन् धेरैजनाको
ओके, अघोरी बाबा त्यसो भए फरार हुनुहुन्छ।
भन्ने कुरा आएको छ। मिडियामा विश्वास गर्ने हो, खोइ फरार हुनुहुन्छ अरे त्यहाँ हुनुहुन्न अरे भन्ने कुरा नि आइरहेछ। अब मिडियाले
यो दसैँ तिहार बिचमा धेरै कुराहरू आयो यहाँ होइन, अब भिटेन भयो, दुर्गेश थापा भयो, अघोरी बाबा भयो होइन। अब त्यसैमा एउटा कुरा जोडिन्छ, हाम्रो सरकार पारस सरकार र सोनिका रोकाएको पनि कुराहरू आएको थियो। हजुरले हेर्नुभयो कि भएन यो कुरा?
हेरे पनि हो, एउटा भाइरल त्यो पनि भाइरल भएको थियो, एउटा टिकटकमा भिडियो हेरेको थियो।
एउटा टिकटकको भिडियोले गर्दा उहाँहरू यो राम्रो हो कि नराम्रो हो? उहाँ त हाम्रो
एउटा हेर्नु मान्छेको एउटा दुईवटा हुन्छ, एउटा व्यक्तिगत जीवन हुन्छ भने एउटा सामाजिक जीवन हुन्छ होइन। कतिपय अनि व्यक्तिगत जीवनको हिसाबले ठिक हो, तर एउटा के भने चल्या जस्तो एउटा पारस भने एउटा ठुलै भिआइपी नै लेभलको मान्छेले त्यति सजिलै होइन, भित्र गएर जेसुकै गर्नुहोस् तर बाहिर देख्दाखेरि उहाँलाई पहिलादेखि कुरा काट्थ्यो नि त यस्तो उस्तो भनेर, भित्र भइदिया भए राम्रो हुन्थ्यो, मान्छेहरूले आफै उहाँहरूले कुरा काट्ने ठाउँ नबन्या भए राम्रो हुन्थ्यो होइन। ठिक छ, दुईजनाले दुईजनालाई मन पराइन्छ भने पनि त्यो कुनै नौलो कुरा होइन, तर बाहिरी रूपमा त्यस्तो नगरे भए नि हुन्थ्यो। तर व्यक्तिगत जीवन हो त्यो, उहाँहरूको इन्ट्रेस्ट हो, जे पनि गर्न पाइन्छ, सामान्य मान्छे हो।
तर त्यो त अलिकति पब्लिकली भएकोले चाहिँ यो कुरा अलिकति
त्यही त उहाँहरूको व्यक्तिगत जीवनको हिसाबले गर्दा राम्रो कुरा हो होइन, गर्न पाइन्छ एउटा स्वतन्त्र रूपमा होइन, तर बाहिर रूपमा एउटा चर्चितको हिसाबले गर्दाखेरि भित्र कुरा गोप्य भइदिया भए नि राम्रै हुन्थ्यो।
ओके कविनजी, एकदमै रमाइलो कुराकानी भयो होइन, एकदमै राम्रो बोल्नुभयो होइन। ओके, हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू नि यही भन्न चाहन्छु, सत्य समाचार के हो, पहिला सत्य के हो, हो कि होइन त्यो कुरा पहिला सत्य पहिला छान्नुहोस्, त्यसपछि विश्वास गर्नुहोस्। उसमा उसले यस्तो भनिदियो अरे अरूले भनिदिएको भएर टपिकको भरमा विश्वास नगर्नुहोस्। बाहिर राम्रो कुरा हुन्छ भने भित्र त्यहाँ खोक्रो पनि हुन्छ, त्यसैले टपिकमा नहेर्नुहोस्, वास्तविकता पहिला बुझेर मात्र त्यसलाई विश्वास गर्नुहोस् भन्न चाहन्छु।
ओके, हस्, thank you so much कविनजी हजुरको समयको लागि।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा विषयमा एउटा अन्याय परे मान्छेलाई केही एउटा केही कुरा के राखिदिन्छु नि त, तिम्रो कुरा पनि सबैले जानुन्, मान्छेहरूलाई त तिमी त अघोरीको छोरा भएको छौ, वास्तविकता के हो भनेर बुझिदिन खोज्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.